मर्निङ एभ्रिवान भन्दै फेरि पनि आइसक्यो धनमाया हजुरहरूको माझ। अहिले चाहिँ 10 बजिसक्यो भन्नाले बज्न थालेछ। म सन्चै छु, म त गाउँतिर छु, यस्तै छु होइन। अनि हजुरहरू के कस्तो छ, धेरै धेरै सम्झेको छ, धेरै धेरै माया पनि छ है। अनि मेरो चाहिँ गाउँमा हावाहुरी पानीले नेट पनि प्रब्लम भइरहेको छ, आउने जाने भएर हजुरहरूको माझ त्यति आउन पनि सकेको छैन। मलाई माया नमार्नु होला। भिडियो चाहिँ म लाइन आएपछि सबको फुल फुल वाच हेर्छु, मेरो पनि भिडियो स्किप नगरी हेरिदिनु होला साथीहरू भन्दै मैले आज पनि गरेको कामहरू देखाउँदैछु हजुरहरूको माझ। भिडियो के कस्तो हुन्छ हेरेर साथ सपोर्ट माया दिनुहोला। चाहिँ आरामै छु, हजुरहरू के कस्तो हुनुहुन्छ, सधैँ स्वस्थ मस्त व्यस्त नै रहनु भन्न चाहन्छु है। अनि आजको भिडियो म देखाउँदैछु यतै मकै घारीमा मकै कुर्दो कुर्दो सुगाले खाइसक्यो, मकै कुर्दो कुर्दो बरु पाक्न पनि थालिसक्यो, म देखाउँछु है। अनि यस्तै काम भइरहेछ। अनि म चाहिँ आज आलु गराएको मकै पछिको मकै खन्न गइरहेको छु साथीहरू, खनेर पनि देखाउँछु, हेर्दै गर्नु होला भिडियो ल। यो उत्याबाट गोडेर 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 आउँछ, तिनवटा मेलामा सकाउँछु है। कति राख्ने मैले छाँटेर देखाउँछु है साथीहरू ल। सबै काम कुरा चाहिँ आउनुपर्छ है, काम कुरा आएन भने त हुँदैन आइमाई मान्छेलाई होइन। म हेर्नु होला है यो मकै कसरी कति राख्ने म छान्छु ल, छाँट्छु। हेर्नु मेरो मकै छाँट्ने राम्रो छ कि छैन साथीहरू, हेर्नु है। मैले यसरी छाँट्छु अनि गोड्छु है, पहिला छाँट्छु, यसरी निकालिसक्यो। यस्तो छ नि यो मकै कसरी निकाल्ने, पन्जाला है। यति बाक्लो छ, कुन निकाल्ने थाहा छ? गोड्नेलाई थाहा, के अरे छाँट्नेलाई थाहा हुन्छ है। यसरी यति यति निकाल्ने, केलाई त बाक्लो राखेर काम छैन। अस्ति मकै छर्दा चाहिँ यहाँ चिसो थिएन क्या त्यति होइन, चैतेको घामले सुकेर, अनि त्यही भएर मकै चाहिँ चिसो हुने ठाउँमा बाक्लै उम्रेछ, नहुने ठाउँमा छैन भनेको। यी पछि उम्रिँदैछ है, पछि उम्रिँदैछ क्या, चिसो भएर हो। यो पनि राखिदिनुपर्छ हुन्छ, चिसो भएर पछि उम्रिँदैछ क्या। अस्ति आलु खने खने होइन, पानी नफर्काइकन मकै छर्नु भएछ क्या मम्मीले, उम्रिँदैछ सानो सानो, रुङ्या रुङ्या खाइसक्यो। अनि लु मकै यस्तो छ है, मैले कसरी छाँट्छु होइन, यसको यो निकालौँ होइन। अनि यसको यो सर्ट चाहिँ लाएन भने त मेरो त हात त पुरै डढ्छ नि त साथीहरू, त्यही भएर मैले त सर्ट पुरा फुल लाउने हो क्या। अनि खुट्टा यस्तो छ है, खुट्टामा पनि मैले बुट लाउँथ्यो, लाएन आज त। मकैमा त किरा आउँछ क्या, के गर्नु त। बरु अस्ति हाइब्रिड मकैमा किरा थिएन, लोकलमा किरा आएछ, आए नै हुन्छ यो मकै है। ए यसको यस्तो छ, यस्तो निकाल्ने, अनि यता यति निकाल्ने, अनि यहाँ निकाल्ने होइन, यहाँ निकाल्ने, यहाँ निकाल्ने होइन, यहाँ निकाल्ने, यसले यहाँ निकाल्ने, अनि यसलाई यहाँ निकाल्ने, यसरी निकाल्ने होइन। यस्तो चाहिँ अब काम त फिलिली हो नि त। यस्तो बाक्लो राखेर के काम, यहाँ राख्ने होइन। है सुको करेछ भने यहाँ राख्ने, यसलाई यहाँ निकाल्ने, यहाँ निकाल्ने, यहाँ निकाल्ने होइन। त्यो सानो उम्रिँदैछ हेर्नु। अस्ति त चिसो भएन क्या, आलु खनिहाल्यो, अन्त आलु त पानी सुकेको त्यही छर्दाखेरि चिसो चिसो हुने ठाउँमा चाहिँ बाक्लै उम्रेछ। अनि यहाँ निकाल्ने, यहाँ निकाल्ने, यहाँ निकाल्ने, यहाँ निकाल्ने क्या, यसरी मैले छाँट्दैछु होइन। लास्टमा सर्लक्क छाँटेर देखाउँछु ल। यो एक गरेर मेरो भारा हो गोड्ने। त्यो बाक्लो के लगाएर यहाँ निकाल, अगाडिको मकै छँदैछ है, यो पछिको हरियो खानुहुन्छ। मकै यसरी गोडिसक्यो यो गराएको है, समाउनु मान्छे नभएर देखाउन पाएन। अब उता आइपुग्यो मेला, अब ठुलबुवालाई म समाउन लाग्छु। मेरो भिडियो हेर्नु होला धनमायाको गाउँको ड्रेसमा, काम गर्ने ड्रेसमा। ल है साथीहरू, मकै गोड्दैछु धनमाया यसरी, कम परे होइन, घाम चर्को छ, यसरी गोड्दैछु। यहाँ अघि चाहिँ क्यामेरा समाउने मान्छे नभएर उ गरेकै थिएन, भिडियो गरेको थिएन। गोडेको चाहिँ छाँटेको त मैले गरिसकेँ, मैले छाँटेर पनि यति धेरै गोडिसक्यो। 10 बज्यो है, 10 10:30 बज्यो। आमामामा घाम चर्को छ। म सकाउँछु कामहरू यस्तै गोडेर। मकै चाहिँ यसरी गोड्नुपर्छ है साथीहरू।
निस्किसक्यो सास मकै गोडेर यसरी गोड्दैछु। क्यामेराम्यान चाहिँ हाम्रो ठुलो बुवा हुनुहुन्छ। सास मामा निस्किसक्यो सास। मकै चाहिँ यसरी गोड्छु मैले। होइन माथि चाहिँदैन। आलु पनि निस्केछ, आलु गरा हो नि त, मस्त छ। खै त फेरि घाम यस्तो छ, आमामाम झन्नाले मरेर मैले खनेर सकाएँ। सट्ट कामहरू पनि बाँकी छ, त्यो देखाएर इन गर्छु ल। मैले हिजोको भिडियोहरू इन गरेको छैन होइन, आज पनि के के काम गर्छु त्यही कामहरू देखाएर अनि भिडियो इन गर्छु। भिडियो हेर्दै गर्नुहोला, माया गर्नुहोला मेरो साथीहरू। भिडियो हेर्दैछ भने त मन परे like comment share and subscribe पनि गरिदिनु होला। आज चाहिँ धनमाया मकै रुङ्दा रुङ्दै यो अलिअलि पाक्न थाल्यो, घाँस काट्नुपर्छ नि त बाख्रालाई, यही भाँच्न आएर सुगर रुङ्दा रुङ्दा पनि अलिअलि मकै पाक्न थाल्यो। यो छान्ने अब है, यो छान्ने भाँच्ने अनि त बाख्रालाई घाँस काट्ने। अनि हिजो यतातिर मकै गोड्यो। ए काम छ अझै, के के काम गर्छु दैनिक धनमायाले, त्यही भिडियोहरू हजुरहरूको माझ प्रस्तुत गर्दैछु। भिडियो चाहिँ हेरेर साथ सपोर्ट माया दिनु होला है धेरै। हेर्नु भएको छ कि छैन? मैले चाहिँ दुई भारी भाँचेर लगिसक्यो घाँसलाई, क्या घाँस छैन। अनि यो पाकेको पाकेको छानेको साथीहरू यहाँ अब यति भाँच्छु, एक तिन भारी भाँच्छु। अनि मैले कति भाँचेको छ मकै पनि देखाउँछु, अनि म घाँस काट्छु। हेर्नु होला है, मेरो भिडियोलाई माया गर्नुहोला। अनि मेरो सबै परिवारलाई धेरै धेरै माया, धेरै धेरै सम्झना मेरो साथीहरू। मकै भाँच्यो अब। म्याम म्याम म्याम, यो चाहिँ पुरानो घर, यो चाहिँ बाख्रालाई कुँडो बनाएर राखेको छ। मकै धान यहीँ राख्छु, यही घरमा, पुरानो घर। यो घाँस काट्छु बाख्रालाई। अनि भिडियो गराउँदै गर्छु, हेर्दै गर्नु होला है के के गर्छ धनमायाले। बोकिसक्यो यसरी बाख्रालाई। अनि यहाँ चाहिँ फलफुलहरू केही रोपेको छैन के, पानी अस्ति नपरेर। यो खनेर यो झारहरू फाल्नुपर्छ, यो खनेर रोप्नुपर्छ। रात साथीहरू हेरिदिनु होला, माया गरिदिनु होला। मैले चाहिँ यो खान्छु। अनि अब चाहिँ गर्मी गर्मी भइसक्यो होइन, खनेर राखेको छ। अहिले रोप्नु चाहिँ शीतल भएर आउने साथीहरू, गर्मी भयो आमामामा, घाम चाहिँ त्यति लागे जस्तो छैन, हो पप्पोल्या। यस्तो थरी थरीको रहेछ है, बोडी सोडी घिरौला काँक्रो होइन। यो भयो अस्ति मैले सिन्धुलीमा रोपेको भिडियोमा चाहिँ छ नि त प्याकेट। अनि यस्तो ठिक्क पारेर रोप्न गइरहेको छु साथीहरू। यो पनि अलिअलि निकाल्छु, यतातिर हाल्छु। अनि कहाँ कहाँ रोप्छु देखाउँछु है, भिडियो हेर्दै गर्नुहोला। रोप्न गइरहेको छु होइन, यो घरिघरि नखन्ने, चिसो भइसक्यो होइन, पुरै पानी परेर। अनि यो प्याज चाहिँ अलिक कलिलो छ भनेर उखालेन, अब उखाल्छ सासुले। यस्तो छ होइन, यहाँतिर रोप्छु म। यो चाहिँ मेरो तरकारी लाउने ठाउँ है, यो र उता उतो फुक्टे। म कहाँ कहाँ के के रोप्छु हेर्नुहोला। मैले चिप्ले भेन्डी जति चाहिँ छेउ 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 लाउँछु है, पछि गोड्ने दोहोऱ्याएर नखन्ने क्या साथीहरू, टस टस हालिदिन्छु म। कुटी कुटी थियो होइन, मैले हैँसे बोकेर आएको क्या, अलिकति बाख्राले घाँस काट्ने भनेर यहीले हाल्ने अलिअलि यसरी, धेरै नखन्ने। हेर्नु नि यो कृषिबाट दिएको होइन, के अरे ठुल्ठुलो रहेछ कि यो, के अरे चिप्ले भेन्डी कस्तो खालको भयो नि, दुई तिनवटा त म हाल्छु होला। यो तिनवटा हालेँ है मैले। ल है भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू। मैले यो छेउ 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 छेउमा यहाँनिर हालेँ होइन, यहाँनिर हालेँ, अब यहाँनिर हाल्छु। यसरी हाल्दै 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 जाने, धेरै बाक्लो नै रोप्नु हुँदैन। अनि रोपेर देखाउँछु ल। अस्तितिर रायो साग यतै रोप्थ्यो नि, हिजो अझ रायो साग हालेको भए त हुन्छ क्या हो है, क्या हो क्या हो। अनि छेउ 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 छेउमा चाहिँ चिप्ले भेन्डी, हल्का हल्का बोडी, घिरौला हाल्यो होइन। छेउ छेउ छेउमा चाहिँ। अनि यहाँ छ यो बिचमा चाहिँ करेला, घिरौला सबै हाल्छु।
नि त अस्तितिर रायोको साग मुला सुला यहीँ लगाएको होइन। अनि आज चाहिँ यो छेउछेउ उम्रिन्छ नि, उम्रेपछि गोड्ने होइन। प्याजहरू थियो खन्न नमिल्ने होइन, भयो नि चिप्लेहरू हालेर राख्छु कि म। यसरी खन्यो अब उम्रिन्छ नि त, उम्रेपछि गोड्ने। यस्तो यहाँ यसरी खन्दै हाल्दै गर्ने, झार्नु खाने। यस्तो पन्जा लगाएपछि त काम जति गर्दा नि हात केही हुँदैन, स्वाइँ स्वाइँ काट्नुपर्छ भोलि पर्सि। जब घाँस काट्नु त केही लाग्दैन हौ मलाई त। हेर न प्याजमा झार नै झार छ। अब त यो उखालेर यहाँ पनि के के लाउँछु, राख्नुपर्छ पछिको लागि पनि। चिप्ले भ्याम्टी काँक्रोहरू लाउँछ यहाँभित्र। मैले झार उखालेर भए पनि रोपेर राख्छु, अनि भोलि पर्सि खनेर गोडेर यहाँ उगार्ने थाङ्रो, अन्त काँक्रो साँक्रो जति खान पाउँछ। इस यसरी उखाल्ने। प्याज यहाँ पनि ठुल्ठुलै छ है। अब चाहिँ उखाल्ने बेला हुन थाल्यो, पानी परे परेछ। ए यता ठुल्ठुलो छ, यत्रो यत्रो भएपछि भइगयो नि त। रायोको सागहरू रहेछ, थुक्क उखाल्यो। यो मैले चाहिँ यसरी रोप्दै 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 उखाल्दै रोप्दै रोप्दै गरेँ। भोलि पर्सि उम्रेपछि गोडेर मजाले खनेर गोडेर राखेपछि राम्रो हुन्छ नि साथीहरू। यो प्याजको बिउ पनि सासु र मैले नै किनेको है अस्ति बजारमा। यत्रो यत्रो बनाइसक्यो यहाँ पनि। अस्ति पानी नपर्दा कस्तो भएको थियो, हिजो त पानी पऱ्यो कस्तो खनम खनम कमालो हुने के। यस्तरी गाड्दैछु साथीहरू, गाड्दैछु। भिडियो चाहिँ हेर्दै गर्नु ल, धनमायाले देखाउँछु। जे होस् बिउ बिजन चाहिँ किन्नु पर्दैन हाम्रो, कुनै कुन संस्थाबाट कहिले कुन अस्ति जीवन विकास लघु वित्तीय संस्थाबाट पनि दिएको है मलाई। त्यो चाहिँ उता रोप्न राखेको छ। अनि वडा कार्यालयबाट दिँदा हुन्छ बिउ बिजन, कहिले किन्नु पर्दैन। चाहिँ यो फलफुल रोप्यो, आमामा घाम चर्को भइरहेको छ। यहाँ पनि भित्रभित्र अलिअलि हाल्यो होइन, अनि उतातिर हाल्यो। यतातिर पनि मकै छ पछिको लागि, बाख्रालाई हुन्छ नि त घाँस, भदौतिर घाँस नहुँदा धान रोप्ने बेलातिर हुन्छ क्या हरियो काट्नुलाई। अनि उ त्यो भित्र भित्र पनि रोपिदियो मैले फर्सी अनि घिरौला सबै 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 होइन। अनि त भिडियो यहाँ मैले अलि बाख्रालाई घाँस झारेँ। हेर्नु यहाँ सुकेको पुरानो भएर बोट किम्बुको है, उ त्यो झार्यो भयो घाँस यति काट्यो बाख्रालाई। अब चाहिँ जान्छु। भिडियो हेर्दै हुनुहुन्छ होइन, यतिखेरसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद, धेरै धेरै माया होइन। यति धेरै मलाई साथ सपोर्ट माया दिनुहुन्छ, धेरै धेरै thank you so much भन्दै अब bye bye everyone, have a nice day भन्दै बाई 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 ल, बाई बाई।